कहिलेकाहीँ सोच्दा अचम्म लाग्छ हैन? अरूलाई मद्दत गर्ने, सेवा गर्ने हाम्रो जुन राम्रो चाहना छ, के त्यसैले हामीलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन सक्छ? आज हामी यही ऊर्जा र कर्म बीचको गहिरो तर अक्सर नबुझिने सम्बन्धको बारेमा कुरा गर्नेछौँ।
ल, सुरुमै एउटा प्रश्न। के साँचो सेवाको सुरुवात एउटा स्वार्थी देखिने कामबाट हुन्छ? मतलब अरूलाई दिनु अघि पहिले आफूलाई भर्नु, के यो अनिवार्य शर्त हो? आउनुहोस्, विवेकको कथाबाट यो कुरा पत्ता लगाउँ।
यिनी हुन् विवेक। बाहिरबाट हेर्दा उनी समाजका लागि एक नायक नै हुन्। कसैलाई अप्ठ्यारो पर्यो, विवेक हाजिर। कुनै सामाजिक काम गर्नु पर्यो, विवेक सधैँ अगाडि। सबैले उनलाई एक आदर्श व्यक्ति मान्थे।
विवेकको जीवन एउटा मान्यतामा अडिएको थियो। उनलाई लाग्थ्यो ध्यान गर्नु, आफ्नो लागि समय दिनु भनेको स्वार्थी हुनु हो। आफ्नो लागि खर्च गरेको हरेक मिनेट अरूको सेवाबाट चोरेको समय हो जस्तो लाग्थ्यो उनलाई। तर उनको यही सोचले उनलाई कहाँ पुर्याउँदै थियो उनले पत्तै पाएनन्। तर कथामा एउटा यस्तो मोड आउँछ जहाँ एउटा विचारले विवेकको पुरै दुनियाँलाई हल्लाइदिन्छ। एकछिन सोचौँ त, यदि मनभित्र अशान्ति र छटपटी छ भने के हामीले साँच्चै कसैलाई शान्ति बाँड्न सक्छौँ र? यो त आफैलाई धोका दिनु जस्तै भएन र?
अब हेर्नुहोस्, विवेक एउटा यस्तो भाँडो जस्तै बन्न पुगे जसबाट पानी बाहिर त गइरहेको छ, तर भित्र कतैबाट थपिँदै थपिएको छैन। उनलाई थाहै भएन, तर उनको भित्री ऊर्जाको स्रोत बिस्तारै रित्तिँदै थियो।
विवेकले के गुमाइरहेका थिए? त्यसलाई भनौँ आन्तरिक पुँजी। यो भनेको हाम्रो मनभित्रको ऊर्जाको ब्याङ्क खाता जस्तै हो, जहाँ शान्ति, धैर्य र माया जम्मा भएको हुन्छ। अनि जब यो खाता नै रित्तिन्छ, तब अरूलाई दिने कुरा त परै जाओस्, आफ्नै लागि पनि केही बाँकी रहँदैन।
अनि यो परिवर्तन बाहिर पनि देखिन थाल्यो। उनको मुस्कान त थियो, तर त्यसमा कुनै जीवन थिएन, एकदमै खोक्रो। मानिसहरूलाई सल्लाह दिन्थे, तर त्यसमा धैर्य थिएन। सहयोग गर्थे, तर त्यो सहयोगमा शान्तिभन्दा बढी हतार र तनाव देखिन्थ्यो। उनले थाहै नपाई आफ्नो शक्ति होइन, आफ्नो भित्री थकान र चिडचिडाहट बाँड्न थालिसकेका थिए।
अनि यहाँ आउँछ त्यो तितो सत्य। संसारलाई उज्यालो देखाउने चक्करमा उनी आफै कहिले अन्धकारमा डुबे पत्तै भएन। यो त अरूको हित गर्दा गर्दै आफ्नै आत्मालाई घात गर्नु जस्तै भयो।
अनि आखिरमा त्यो दिन पनि आयो जब विवेकको भित्री भाँडो पुरै रित्तियो। अब उनको सहयोगी स्वभावको ठाउँमा चिडचिडाहटले लियो। जो मान्छे सधैँ अरूको समस्याको समाधान गर्थ्यो, आज ऊ आफै एउटा समस्या बन्न पुग्यो।
यहाँ हेर्नुहोस् त, यो परिवर्तन कति डरलाग्दो छ। जो हिजो समाजको नायक थियो, आज ऊ आफ्नै घरमा बोझ बन्न पुग्यो। शान्त र सहयोगी मान्छे आज चिडचिडा र थकित देखिन्छ। सबैभन्दा दुःख लाग्दो कुरा त परिवारले भन्न थाले, तपाईँ बाहिरका मान्छेका लागि त भगवान हुनुहुन्छ, तर घरमा किन यस्तो व्यवहार गर्नुहुन्छ?
र यो नै अन्तिम सत्य हो। खाली भाँडोले कसरी अरूको तिर्खा मेटाउन सक्छ र? जब भित्रको स्रोत नै सुक्छ, तब बाहिर गरिने सेवा र कर्मको नदी पनि आफै सुकेर जान्छ। यो त हुनु नै थियो। यो पीडादायी पतनपछि बल्ल विवेकले एउटा एकदमै सरल तर गहिरो कुरा बुझे। उनले त्यो सूत्र भेटे जुन उनले सधैँ बेवास्ता गर्दै आएका थिए। पहिले आफूलाई भर अनि मात्र अरूलाई बाँड। यो उनको लागि अँध्यारोबाट उज्यालोतिरको पहिलो पाइला थियो। अनि दिगो सेवाको नियम यही हो, एकदमै सरल, जम्मा दुई चरण। पहिलो चरण, पहिले भर, आफ्नो मनलाई, आफ्नो ऊर्जालाई शान्ति, आनन्द र स्थिरताले भर्ने। र दोस्रो चरण, अनि बाँड। अब त्यो भरिएको भाँडोबाट जति पनि बाँड्नुहोस्, त्यो कहिल्यै रित्तिँदैन। यो नै हाम्रो आजको विश्लेषणको सार हो। आफ्नो भित्र काम गर्नु, ध्यान गर्नु, आत्मचिन्तन गर्नु कुनै विकल्प वा शोकको कुरा होइन। यो त एउटा अर्थपूर्ण र सन्तुलित जीवन जिउनका लागि अनिवार्य, नभई नहुने शर्त हो। जसरी बलियो जराबिना रुखले फल दिन सक्दैन, त्यसरी नै भित्री शान्तिबिना बाहिरी सेवा दिगो हुन सक्दैन।
र अन्त्यमा यो शक्तिशाली विचारमाथि मनन गरौँ। पैसाको खल्ती खाली भए त गुजारा चल्ला, तर जब आत्मा नै खाली हुन्छ तब जीवन चल्न सक्दैन। याद राखौँ, आफूलाई भर्नु नै अरूलाई दिन सकिने सबैभन्दा ठूलो र अमूल्य उपहार हो।